आत्मामा हुनुहुन्छ भनेर चिनाइदिनु हुने प्रकाश सर हजुर, सुशीला म्याम हजुरको होल फ्यामिलीलाई टाढैबाट भए नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस्। देश विदेशमा परमेश्वर पिताको कार्य गर्दै हिँड्नुहुने सम्पूर्ण अग्रजहरूप्रति नमन व्यक्त गर्दै परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस्। चेतना केन्द्र शाखा गल्फ दोहा कतारमा औरात खट्नुहुने लिडर सर म्याडमज्यूहरूप्रति नमन व्यक्त गर्दै परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस्। उपप्रमुखमा सुस्मिता म्याम, सहगुवामा समीक्षा म्याम हुनुहुन्छ त दुवै घर परिवारप्रति नै नमन व्यक्त गर्दै परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस्। परमेश्वर पिताको सन्तान हो तपाईँ हामी सधैँभरि एउटा वचन घोषणा गर्ने गर्नुहोस्। हिजोको दिनमा उठेर ब्रस गरेर मुख धोएर अथवा नुहाएर शुद्धि गरेर हामीले मन्दिर अथवा पूजापाठ गर्ने गरेका थियौँ, न त्यो देखिने ईश्वरको पूजापाठ गर्ने गरेका थियौँ। तर आज त्यो पर्दैन। तपाईँ जुन ओछ्यानमा सुतिरहनु भएको छ त्यसै ठाउँमा आँखा खोल्ने बित्तिकै तपाईँ परमेश्वर पितासँग पुकार गर्नुहोस् कि पिता, परम पिता, हजुर मेरो गोठालो हुनुहुन्छ, घटी र कमी ममा केही रहँदैन, घटी र कमी ममा केहीमा पनि हुँदैन, किनकि तपाईँ मेरो गोठालो हुनुहुन्छ। अर्थात् म अभावमा हुँदिनँ, भलाइ र करुणा मेरो जीवनमा पछाडि लाग्दछ पिता। जहिले पनि यो वचनलाई घोषणा गर्नुहोस्, किनकि हामीले जति बोल्यौँ, हामीले रोप्यौँ त रोपेपछि उम्रिन्छ, त्यो हामीलाई थाहा छ। त्यही भएर यो वचन घोषणा गर्नुहोस्। त मलाई एउटा गवाईको याद आयो, प्रस्तुताको गवाई, आशिषको गवाई। सामाजिक सञ्जालमा मैले महिमा गर्छु, सायद सबैलाई थाहा छ, धेरै सामाजिक सञ्जालमा आएर जोड्नु भएको हो यो ठाउँमा प्रायः जस्तो। दुबईमा एकजना मनु म्याडम हुनुहुन्छ, घरमा काम गर्नुहुन्छ, उहाँ टिकटकमा जोड्नुहुन्छ। विदेश आउनुभन्दा अगाडि घर बनाउनु पर्यो, त्यो घरलाई धितोमा राखेर 15 लाख ऋण लिनुभएछ र घर जसो तसो टर्यो, ब्याङ्कमा छ घर। अनि अवस्था अब नाजुक, कमाउनु पर्यो, खानु पर्यो, विदेश आउनु पर्यो। 4 वर्षको अन्तरालमा उहाँले त्यो सहकारीमा 15 लाख ऋण लिएर तिरेको, अस्ति दसैँमा घर जाने बेलामा हिसाब किताब गर्दा 16 लाख तिरिसक्नु भएछ, तर साउ भनी जम्मा 3 लाख घटेको, अझै 12 लाख चोखै रहेछ। सांसारिक विधि विधान है यो। 16 लाख तिरिसक्यो, साउ जम्मा 3 लाख घटेको छ, 12 लाख अझै चोखो रह्यो, अर्को 16 लाख तिर्नु पर्यो, बल्ल 3 लाख घट्यो, 9 लाख रह्यो, अर्को लाख 5वटा 16, 5 मान्छे कति हुन्छ? 15 लाखको ऋण कति तिर्नु पर्यो? त अस्ति घर जाने बेलामा तनाव पर्नु भएछ, बडो टेन्सन भयो, त्यत्रो तिरिसकेको 4 वर्षको अन्तरालमा 10 वर्षको भागा राखेर 4 वर्षमा 15 लाख तिरी, 16 लाख तिरिसक्नु भएको, अझै 12 लाख त चोखै आफ्नो डोकै छ, साउ के अरे ब्याज त कथा कथा अझै कति तिर्नुपर्ने, उहाँ त होपलेस जस्तै हुनुभयो। तर परमेश्वर पिताको सन्तान हुनुहुन्थ्यो, सधैँभरि जुट्नुहुन्थ्यो, वचन खानुभएको थियो। त परमेश्वर पितामा भरोसा गर्नुभयो, के गर्नुहुन्छ पिता हजुर जान्नुहोस्, मसँग छ या छैन हजुरले देख्नु भएको छ, हजुरले सञ्चालन गर्नुहोस्, म त हजुरको सन्तान हो, अर्थात् म त हजुरको भेडा हो, हजुर मेरो गोठालो हुनुहुन्छ, ममा घटी कमी केही पनि हुँदैन र ममा अभाव केही पनि हुँदैन, भलाइ र करुणा मेरो पछाडि लाग्दछ। हजुरले वचन दिनुभएको छ, यो वचन मेरो लागि हो, यो ऋण कसरी चुक्ता गर्ने पिता हजुर जान्नुहोस् भनेर जब परमेश्वर पितामा मन लाउनुभयो, वचन बोल्नुभयो, त उहाँलाई मन आयो कि जहाँ म काम गर्छु त्यहाँ म्याडमलाई एकचोटि भन्छु, अर्थात् दुबईको मालिकलाई। नेपालमा आफू हुनुहुन्छ, दुबईको घरमा जुन घरमा काम गर्नुहुन्छ त्यहाँको मालिकलाई, साउनीलाई, म्याम मेरो त यत्रो यत्रो ऋण रहेछ, म त के गर्नु के गर्नु हो, कसरी चुक्ता गर्ने। आज परमेश्वर पिताको सन्तान हुनुहुन्थ्यो, विश्वासद्वारा चल्नु हुनुहुन्थ्यो, वचन घोषणा गर्नुहुन्थ्यो। तपाईँ सम्भव छ दुबईको मालिकले नेपालमा 12 लाख तिरिदिनुहुन्छ? यदि त्यो म्याडम दुबईमै हुनुभएको भए कमसेकम कमाउने मान्छे, तिर्ने मान्छे मसँगै छ, तिर्छ होला भन्ने एउटा होप हुन्थ्यो। तर त्यही व्यक्ति पनि नेपालमा हुनुहुन्छ, तर यहाँको म्याडमले 12 लाख हालेर तिर्दिनु भयो।
लाख सानो कुरो होइन। एक अन्जान व्यक्तिलाई 12 लाख रुपियाँ यहाँबाट पठाएर ऋण मुक्त भएर आएर गवाई बताउनु भयो। टिकटकमा आएर म धेरै खुसी भएँ, धेरै उत्साहित पनि भएँ। उहाँको विश्वासद्वारा पाएको गवाई हो, परमेश्वर पिताको वचन घोषणा गरेर पाएको विश्वास हो। त्यसकारण जो कोहीको समस्या होला यो समयमा घोषणा गर्नुहोस्, परमपिता मेरो गोठालो हुनुहुन्छ, ममा कुनै पनि घटी कमी हुँदैन, ममा कुनै पनि अभाव हुँदैन, किनभने भलाइ र करुणा तेरो पछाडि लाग्दछ। पिताले भन्नुभएको छ। होला यो समयमा तपाईँको स्वास्थ्य अभाव भइरहेको होला, घोषणा गर्नुहोस् ममा केही पनि अभाव छैन। होला ऋणमा हुनुहुन्छ होला, घोषणा गर्नुहोस् ममा केही घटी कमी छैन। परमपिता परमात्मा हजुर मेरो गोठालो हुनुहुन्छ, सबै हजुरले पुरा गरिसक्नुभयो, घोषणा गर्ने बानी गर्नुहोस्। आज परमेश्वर पितामा साँच्चै नै अद्भुत कार्य भएको छ। मनलाई तृप्त बनाउनुहोस्, प्यासी मृग जस्तो बन्नुहोस्। त्यो समस्या म त देख्दिनँ, म त जान्दिनँ, तर ईश्वरले देखिरहनु भएको छ। यो समय गएको हप्तामा महिमा गरेर जानुभएको थियो, त एक्कासी म्यासेज आउँदा हस्पिटलमा हुनुहुन्छ अरे। त पिता सबै ठाउँमा हुनुहुन्छ। हामीले यो पनि बुझ्नु पर्यो कि हिजोको दिनमा हामीले शिक्षा खाँदै गर्ने बेलामा अग्रज अगुवाहरूले भन्नुहुन्थ्यो, भूत आत्मा एक बाटो भएर आउँछ र सात बाटो भएर जान्छ। किन त्यसले वचन पचाउनु सक्दैन, वचन भएको व्यक्तिसँग रहनु सक्दैन। त्यही भएर महिमा जोड्दै गर्दाखेरि आएको हालत सम्झिनु पर्यो कि निस्किनको लागि हो है, निस्किनको लागि हालत आएको हो, यो बुझ्नु पर्यो हामीले। किनभने यदि तपाईँको समस्या नै हो भन्थ्यो भने रेली नै समस्या नै हो भने हस्पिटलमा पुगेपछि हस्पिटलले काटफाट चिरफाट नगरिकन पठाउँदैन। नर्मल रिपोर्ट किन आयो? अब यहाँनिर पक्रिनुहोस्, नर्मल रिपोर्ट किन आयो? परमेश्वर पिताको योजना थियो, तपाईँमा भएको त्यो दुष्ट आत्मा निकाल्न थियो, त थोरै दुःख भयो निस्किँदाखेरि, सात बाटो भएर निस्केको छ नि, कहाँबाट जाउँ कसरी जाउँ दुःख भयो। जसरी एउटा चरा आएर डालीमा बस्दाखेरि डाली हल्लिएको हुँदैन, तर त्यो उडेर जाने बेला त्यो डाली कसरी हल्लिन्छ? हो, तपाईँलाई हल्लाइरहेको त्यो बेलामा, तपाईँलाई समस्या आएको देखाएको त्यो बेलामा, अब तपाईँ अलिकति मनलाई गौरव गर्नुहोस् त, महिमा गरेको छु मैले, पिताको काम गरेको छु, ममा कसले नराम्रो बस्न सक्छ? त निस्किनको लागि मलाई दुःख भएको हजुर। पितालाई धन्यवाद गर्नुहोस्, त्यो समस्या छँदै छैन, भागिसक्यो, त्यही दिनमा भागिसक्यो। त्यही भएर हामीले यसरी मन उठाउन सक्यो भने समस्याले हामीलाई गाँच्नै सक्दैन। किनभने समस्या भनेको त पाइताला मुनिको धुलो हो, त्योभन्दा तपाईँ ठुलो हो, तपाईँभन्दा पिता ठुलो हुनुहुन्छ। ईश्वरलाई धन्यवाद। ईश्वरको महान नाम। समस्यालाई कहिले पनि चान्स नदिनुहोस्। परमेश्वर पिता हाम्रो गुरु मसीह येशूले पनि भन्नुभएको छ नि, सधैँभरि प्रार्थना गर तर परीक्षामा कहिले नपर। हो, आज मैले भन्ने पनि यही हो, प्रार्थनामा मन बढाउनुहोस्, समस्या आफै भागिसक्यो। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा। प्रमाण परमेश्वर पिता आज मेरो मुखलाई इस्तेमाल गरी यति नै बोल्न चाहनुभयो। शिक्षा वचन जति जे आयो, कसैलाई घोषमेच भएको छ भने शिक्षाको रूपमा लिनुहोस् है। अघि चन्द्र सर हजुरले नि भन्नुभयो नि, शिक्षालाई हामीले शिक्षाको रूपमा लिनुहुन्छ, तपाईँ जस्तो शिक्षित कोही पनि हुन पाउनु हुँदैन। शिक्षालाई हप्काइमा लिनुहुन्छ, तपाईँ जस्तो क्रोधित कोही पनि हुँदैन। फेरि हामीले लिनमा भर पर्छ। जति पनि आयो नि, यो चाहिँ मलाई सिकाउनको लागि आयो भन्नुहोस्, तपाईँ सिक्न सक्नुहुन्छ। ईश्वरलाई धन्यवाद। मसीह येशूको महान नाममा यही शिक्षा वचनद्वारा हरेकको घरमा आशिष, उन्नति, प्रगति परमेश्वर पिताले बसाइसक्नुभयो नै शिक्षा वचनद्वारा घरमा मुद्दा र मामला झैझगडा कोर्ट कचेरी परिरहेको छ भने स्वयं परमेश्वर पिता न्यायाधीशको मुख भएर छुटकाराको शब्द सबैलाई दिइसक्नुभयो। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा। आजको प्रस्तुत महिमा चाहिँ कुन सोचले महिमा चलाउनु भएको छ त्यो मलाई थाहा छैन, तर जसले परमेश्वर पिताको महिमा चलाउनुहुन्छ उहाँको घर जीवन सबै परमेश्वर पिताले चलाउनुहुन्छ। यो समयमा चलाइराख्नु भएको छ। धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा भन्दै महिमा पनि समाज व्यक्त गर्दै म पर्न चाहन्छु। हस्त नमस्कार।